हेलो टासिदिले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्ने साथीभाइहरूलाई। र आज चाहिँ म कहाँ आएको छु भनेदेखि बिहानै उठेर है, हेर्नुहोस् त कहाँ हो भनेर तपाईँहरूले गेस गर्नुहोस् त, थाहा छैन है। यो चाहिँ हाम्रो लेकबारी छुमङ भन्ने जग्गा, एकदम यो चाहिँ अस्ति म फान्दै गर्ने जग्गा भन्दा पनि एकदम हाइटमा है। र यहाँ चाहिँ म र दाजु आएको थियो, दाजु ऊ तल पुगिसकेँ है। हाम्रो भट्टी चाहिँ यस्तो हुन्छ है, भट्टी यहाँ छ भट्टी है। अलैँची टिपिसकेर आज चाहिँ घाम झर्दैछ भनेर आएको नि त, बिहानै उठेर आएको कि यहाँ। अब यहाँ आउनु 1-1.5 घन्टा बेसी लाग्छ है, बेसी पनि लाग्छ, 1-1.5 घन्टा त मैले त्यसो भनेको मात्रै। अन्त यहाँ पनि मैले स्यारेमलाको बोट बिउ पठाएको थिएँ कि ट्राईको लागि, मजाले आइरहेको छ बोट त। आमा स्यारेमला यहाँ चाहिँ मैले 3 खालको अलैँची रोपेको छु योपालि चाहिँ, यो स्यारेम पठाएको छु। यहाँ चाहिँ हाम्रो मैले गर्दैन, यहाँ चाहिँ अध्या दिएको छ एकजना तल हाम्रो गाउँको दाजुलाई, गाउँको दाजुले गर्छ। र स्यारेमलाको बोट त के मजाले आइरहेको रहेछ यहाँ त है, बोट पनि गतिलो भइरहेको रहेछ। यो चाहिँ सबै स्यारेमलाहरू है। हेर्नुहोस् त कति मजाको बारी छ है त। तपाईँहरूलाई भट्टी पनि देखाउँछु ल, हामी लेकमा कस्तो प्रकारले पहिला पहिला चाहिँ हामी आफै बस्छ, अहिले चाहिँ दाजुलाई अध्याय दिएकोले गर्दा दाजुहरू बस्छ है। हामी चाहिँ घाम झर्दा मात्रै, यो साल चाहिँ कम्ती छ अरे भारी चाहिँ, आज घाम झर्दैछ भनेर चाहिँ आएको नि त। आम्बो के मजाको जग्गा हेर्नु त, कस्तो लाग्यो तपाईँहरूलाई जग्गा कमेन्ट गर्नुहोस् है त। दामी। र भट्टी चाहिँ यही हो हाम्रो है। अन्त भट्टीको बसाइ चाहिँ यस्तै हुन्छ साथीभाइ, पानी चाहिँ खाँचो छैन है। यो चाहिँ छुमङ भनेर छुमङको छुमङ पानी पानी पानी। र यो चाहिँ अर्कै अलैँची हो, यो कच्चे भन्छ यसलाई चाहिँ, ट्रायलको लागि रोपेको रहेछ। भट्टी चाहिँ यस्तै हुन्छ। ए थत्तेरिका झन्डै लडिगयो त। ए भट्टी भन्ने चाहिँ यस्तै हुन्छ है साथीभाइ। यहाँ रहेछ घान सुकेर झर्नु आँटेको घान, यो चाहिँ दुई पाटे रहेछ। अब चाहिँ घान झार्नुको लागि रेडी हुँदैछ। अब यो चाहिँ एकदम बिहा झर्छ भनेर केराको पातको ओछ्यान लाउँदैछ यहाँनिर चाहिँ। साथीभाइ घानमा रहेछ हामी चाहिँ यस्तो है साथीभाइ, लात्ताले दिनुपर्छ यो चाहिँ। अब कलरफुल बनाइदिनु त धुलै धुलो, घरमा नुहाउनु पर्ने बेलामा है धान मार्नु चाहिँ। यहाँ चाहिँ नि ऊ माथि पनि घर छ है, मान्छे बस्छ है। फेरि जङ्गल चाहिँ नसोच्नु तपाईँहरूले, ऊ यहाँ पनि घर छ है, मान्छे बस्छ है। र यता माथि पनि छ दुई घर, जम्मा 3 घर छ यता पाटामा चाहिँ, तर उता त छ नि थुप्रै घर है। र यहाँ चाहिँ अब भट्टी, यो चाहिँ पहिला चाहिँ अब पुरै रोप्थ्यो हामीले, यहाँ त महिना दिन जस्तो झन्डै बस्नुपर्थ्यो हामी। अब अहिले चाहिँ हामीले नगरेर यहाँ गाउँको दाजुहरूलाई दिएको छ, त्यही भएर उनीहरूले गर्छ। हामी चाहिँ खालि सुकाएपछि बार्नु मात्रै आउनुपर्छ। हाम्रो बस्तीमा चाहिँ एकदम जुगाडको चाहिँ कमी छैन, यहाँ पनि हेरिहाल्नुहोस्। ए बत्ती चाहिँ यसरी बनाएर चलाउँछ। खासै यस्तो हुन्छ धिब्री चाहिँ, यसको टुप्पी चाहिँ छिनेर गएछ, त्यो बोतलमा फिटिङ गरेर हेर्नुहोस्, योभन्दा बेसी खप्छ पनि त्यो। तर लड्यो भने चाहिँ फुट्ने डर हुन्छ कि, तर जोगाएर चलायो भने चाहिँ बत्ती चाहिँ जसो बनाउँदा पनि हुन्छ है साथीभाइ, जुगाड। ल साथीभाइ अहिले चाहिँ भनेदेखि बाँडेर मारेर अब चाहिँ लाँदैछु घरतिर है। अगाडि जाँदैछ दाजुहरू, म चाहिँ पछाडि, मेरो चाहिँ अलिक सानो छ नि भारी, त्यही भएर पछाडि। भारी चाहिँ बोक्नु नसक्ने रहेछ, यहाँसम्म ल्याइरहेको थिएँ, यहाँदेखि अब गाडीले ल्याउँछ भरे है। यहाँ आइपुगेँ, यहाँ घरमा राखिदिएको छ। यहाँ हेर्नुहोस् के मजाको कत्रो गतिलो घर बनाएको रहेछ। आमा हेर्नु त, अब घर चाहिँ हेभी बनाइदिएको रहेछ त। भ्यू त हामी देख्छ यहाँदेखि चाहिँ, तपाईँहरूलाई देखाउँछु ल। यता पर ए देख्दैन रहेछ यहाँदेखि है, कुहिरो लागेको रहेछ, नत्र भने चाहिँ दामी देख्थ्यो क्या यहाँदेखि उता चाहिँ भुटानहरू। र यता गबी देख्दैछ, यो चाहिँ गबी है।
र यता पारिपट्टि चाहिँ डल्लै भुटान हो। त्यहाँदेखि यो उता कुहिरो लागेकोपट्टि चाहिँ सिक्किमको माथि हिमाल साइड पर्छ, नाथोङ साइडहरू हो। यो त गबी लाखा हो र यो चाहिँ छुमाङ भन्छ। यहाँ चाहिँ घर हेर्नुहोस्, एउटा फर्स्ट रहेछ छुमाङको चाहिँ यत्रो ठुलो घर छ यहाँ, खानु होइन रहेछ घर पनि है। र यहाँ मुनि पनि घर है, थुप्रो छ यहाँ घर चाहिँ, यहाँ नजिक नजिकमा छ यहाँ घर चाहिँ। यहाँ चाहिँ हामी पहिला अलैँचीबारीमा काम गर्नु आउँदा चाहिँ यता यहाँ यही घरमा बसेर हामी निकै बसेको। अहिले चाहिँ अब घर चेन्ज गरेर चाहिँ यत्रो ठुलो बनाएछ। त्यति बेला चाहिँ रोडहरू थिएन। मकै पनि रहेछ, ऊ यति बेला पनि मकै रहेछ साथीभाइ। हाम्रो मकैको खोसाला पनि सकिसक्यो, यहाँ चाहिँ मकै रहेछ। र छुमाङको ब्रिज चाहिँ यस्तो रहेछ है, माथि झर्छ पनि हेर्नु। यहाँ चाहिँ मक्की गएको, यहाँ चाहिँ भाँचेर झरेको चाहिँ गयो। पहिला चाहिँ यहाँ चाहिँ ब्रिज थियो, तर खोला बढेर कहाँ गयो गयो बोकेर लगेर ब्रिज पनि है। अहिले चाहिँ हामी खोला आइपुग्यो, गबी छुमाङदेखि चाहिँ गबी पस्यो हामी चाहिँ। भारी पनि बाटोमै छुमाथि छोडिदिइराखेको भएर गाडी ल्याउँछ। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि आज त बिहानदेखि घुम्दा घुम्दै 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 गर्दा रात पऱ्यो, भर्खर आइपुग्दैछ घर है। घर आइपुगेर अलिकति चिया खाएर राखेर अब कामतिर निस्किँदैछ। काम त भन्दा पनि अलिकति एकछिन मेरो अब चाहिँ बिहान बनाउनु भ्याएन है, जुगाएर एउटा भिडियो हाल्नुपर्छ नि, जहिले पनि म पनि एउटा एउटा हाल्ने गर्छु, त्यो जुगाड भिडियो सुट गर्न आँटेको है। ल त साथीभाइ, आजको लागि यति नै एन्ड गर्नु लागि मात्रै आएको नि यहाँ, र फेरि भेटौँ। आज छुमाङ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। बाई बाई, गुड नाइट सबैजनालाई।